सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आज शहीदहरूलाई विभिन्न क्रममा भएका आन्दोलनहरूमा शहीद हुने शहीदहरूलाई एक मिनटको मौन धारण गरेर श्रद्धाञ्जली दिनको लागि सबैलाई एक मिनट मौन बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रमका आयोजक चन्द्र राई सरज्यूलाई र हाम्रो सूर्य चौलागाई सरलाई एक मिनटको समय हेरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको अवधि सुरु हुन्छ अब। धन्यवाद, समय समाप्त हुन्छ। मञ्चमा आउनु अब पालो रहेको छ, अब पालो रहेको छ स्वागत मन्तव्यको। आजको स्वागत मन्तव्य दिनुहुने वक्ता तेह्रथुम निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फका उम्मेद्वार सुरेन्द्र कार्कीज्यू आउनुभएको छ। कृपया यस स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यसै गरी स्वागत मन्तव्य दिने वक्ताको बारेमा म दुई कुरा भन्न चाहन्छु। उहाँ कोशी प्रदेश कोषाध्यक्ष तथा कोशी प्रदेश कार्य सम्पादन समिति संयोजक हुनुका साथै आजको यस कार्यक्रम आयोजक समितिका संयोजक रूपमा उहाँले निर्वाह गर्नुभएको भूमिका अत्यन्त प्रशंसनीय र अनुकरणीय छ।
अब फेरि आउलान्, हात जोडेर आउलान्, मिठा गफ लाउलान्, नबजाउनु ताली।
हाम्रो सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 का प्रत्यक्षतर्फका उम्मेद्वार अशोक कुमार चौधरी आइसक्नु भएको छ। कृपया उहाँलाई एक जोरदार तालीले स्वागत गरौँ। अनि बालेन शाह ज्यू आउने बित्तिकै र रवि दाई आउने बित्तिकै म तपाईँहरूलाई आफै हिन्ट्स दिन्छु, त्यतिखेर तपाईँहरूले हुटिङ गर्नुहोला। अहिले स्वागत मन्तव्य दिनको लागि यस कार्यक्रमका संयोजक श्री चन्द्र राईज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। चन्द्र राईज्यू।
जय घण्टी। उपस्थित सम्पूर्ण मित्रहरू, आवाज पुगेन, एकपल्ट परिवर्तनको आवाज। जय घण्टी। फेरि यो आवाज 753 पालिका, 77 जिल्ला, 165 निर्वाचन क्षेत्र र संसारभरिले सुन्ने गरी फेरि एकदा आवाज दिनुहोला। जय घण्टी।
आदरणीय सम्पूर्ण यस कार्यक्रममा उपस्थित जनाउनुहुने, हाम्रो निम्तालाई स्वीकारेर आउनुहुने हाम्रा विशिष्ट अतिथिज्यूहरू आउने क्रम जारी रहेको म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म जानकारी गराउँदैछु। हामीसँग कार्यक्रम स्थल नजिकै हाम्रो विशिष्ट अतिथिहरू आदरणीय सम्पूर्ण यस कार्यक्रममा यस मौसमी प्रतिकूलका बावजुद हामीले जुन निर्धारित समय भन्दा केही ढिलो हुन गएको छ हाम्रो प्राविधिक कारणवश, र पनि धैर्यतापूर्वक परिवर्तनको निम्ति जुन उत्साह साथ तपाईँहरू रहिरहनुहुने सम्पूर्णमा आज यस कार्यक्रममा पार्टीको तर्फबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू उपस्थित आजको यस कार्यक्रममा कोशी प्रदेशबाट हाम्रो निम्तालाई स्वीकारेर पाल्नुहुने सङ्घीय निर्वाचनका सम्पूर्ण उम्मेद्वारज्यूहरू, साथै ऐतिहासिक उद्घोष सभामा पाल्नुहुने सबैमा स्वागत गर्ने अवसर पाउनु मेरा लागि अत्यन्त गर्वको अवसर हो। परिवर्तनको चाहना, सुशासनको अपेक्षा र नयाँ राजनीति संस्कारको खोजीमा जुटेका सम्पूर्ण नागरिकहरूको उपस्थितिले आजको यस कार्यक्रमलाई निकै अर्थपूर्ण र महत्त्वपूर्ण बनाएको छ। नेपाली राजनीतिमा नयाँ सोच, नयाँ शैली, जिम्मेवार नेतृत्वको अभ्यास गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमा नै
धन्यवाद उद्घोषक मित्र।
हो, फुल भयो, उहाँसम्म पुगिसक्यो।
आज यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय
अब पुनः मन्तव्यकै पालो रहेको छ। हजुरहरूले बालेन बालेन भन्दै हुनुहुन्छ, बिचमा हल्ला खल्ला पनि हुँदैछ, पछाडि हेर्दै हुनुहुन्छ, नआत्तिनुहोस्। बालेन दाई र रवि दाई अबको 15 देखि 20 मिनटभित्र यहाँ आउनुहुन्छ। यादवलाई यस स्टेजमा एक जोरदार तालीले स्वागत गरौँ। पुरुषोत्तम यादव,
घण्टी।
उहाँ माफ गर्नुहोला, उहाँ यसै ग्राउन्डमा हुनुहुन्छ, केही क्षणपछि फेरि आउनुहुन्छ। अब
युवाहरू बेरोजगारी भएको अवस्था छ। घरमा बा आमा श्रीमतीलाई छोडेर सबै विदेशी भूमिमा विदेश बस्न बाध्य छन्। विदेश बस्न मात्र होइन, बाकसमा फर्किन बाध्य छन्। अब युवाहरूको सपनाको देश निर्माण गर्नुपर्नेछ। त्यसका लागि हामी सबै 165वटै निर्वाचन क्षेत्रमा हामी सबैले जिताउनु पर्नेछ। मोरङ 4 को भूमि भनेको मूलत आदिवासीहरूको भूमि हो, गरिब मजदुर किसानको भूमि हो। हामी सबैले यसपटक परिवर्तन ल्याउनु पर्नेछ। अब परिवर्तनको बिगुल देशले फुक्नुपर्ने अवस्था छ। हामी भुइँ मान्छेको आवाज बोक्न आएका हौँ, हामी गरिब मजदुरको आवाज बोल्न आएका हौँ, हामी किसानको समस्याको समाधान गर्न आएका हौँ, यो देशमा विधिको शासन संस्थागत गर्न आएका हौँ। अब हामी सबैले जेनजीको मर्म र भावना अनुसारको देश बनाउनु पर्नेछ। जेनजीले
व्यक्तिहरूको लागि बोलिदिने, न्यायको लागि लडिदिने, आफै उपस्थित हुने एक निडर योद्धा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 तर्फका प्रत्यक्षतर्फका उम्मेद्वार सरिन तामाङज्यूलाई यस स्टेजमा म निम्त्याउन चाहन्छु। एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। सरिन तामाङ,
देश बेच्ने सत्ता मात्रै खप, जनताको पसिना माथि महल बनाउने
धन्यवाद। अबको पालो रहेको छ तेह्रथुम निर्वाचन क्षेत्र नम्बर 1 प्रत्यक्षतर्फका उम्मेद्वार सुरेन्द्र कार्कीज्यूको। उहाँलाई यस डेस्कमा आफ्नो मन्तव्य 3 मिनटभित्र राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद उद्घोषकज्यू।
भिड पो निकाल्ने हो त।
यहाँ उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न भूमिकामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र आम जनसमुदाय,
ल हाई भनिदिनुहोस् है, हाई भनिदिनुहोस् क्यामेरामा, तपाईँलाई देख्दैछ। हाई भन्नुहोस्। ल ल, आयो है, आयो। यहाँ हाम्रो सर।
म तेह्रथुमको उम्मेद्वारको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्ते, सेवारो, जय घन्टी। म यहाँ तपाईँहरूको माझ त्यति लामो कुरा गर्न आज आएको छैन। भदौ 23 र 24 गते जे भयो, हाम्रा साथीहरूमाथि जस्तो अन्याय भयो, त्यसलाई सम्बोधन गर्न युवा र नवयुवा पुस्ताको मनोविज्ञानलाई नीतिगत तवरमा सम्बोधन गर्नको लागि तेह्रथुम जिल्लाबाट म आफू उम्मेद्वारको रूपमा अगाडि आएको छु। तेह्रथुम जिल्ला नेपाली समाजको ऐना हो। नेपालको परिवेश जस्तै तेह्रथुमको
गदालज्यूलाई यस देशमा निम्त्याउन चाहन्छु। एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। विमल गदालज्यू।
धन्यवाद उद्घोषकज्यू। मेरो घाँटी चाहिँ विगत 30 दिनदेखिको यो चुनावी यात्रामा हिँडेकोले मेरो दबेको छ। म त्यति ठुलो आवाजले बोल्न सक्दिनँ, माफ गर्नुहोला। आजको यस कार्यक्रममा उपस्थित आदरणीय उम्मेद्वारज्यूहरू, समानुपातिक र प्रत्यक्ष दुवैतर्फबाट।
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। जय घन्टी। हामी देश बनाउँछौँ। म परिवर्तनको लागि आइसकेको छु, तपाईँहरू तयार? उदयपुरमा धेरै समस्याहरू छन्, म सम्बोधनतिर लागेन। आदरणीय जनसमुदाय, उदयपुरमा बाटो छैन, उदयपुरमा पुल छैन, कलभर्ट छैन। त्यहाँका एकजना बहिनीले मलाई भन्नुभयो, अङ्कल हामीले विदेश जानु नपरोस्, हामी आमा बुवालाई यसपालि घन्टीमा भोट दिन भन्छौँ। म भावुक भएँ। सबै विदेश जानु भएको छ, युवा पुस्ता उदयपुरमा हुनुहुन्न। यो उदयपुर बनाउन हामी आएका हौँ।
जय फागुन 21 गते आउने बाँकी छ। जय घन्टी। धन्यवाद। कोशी बनाउनको निमित्त आउनुभएका हाम्रा महान योद्धाहरू, त्यसै गरेर आजको आमसभामा उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, घरको छत छतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले के बोल्दो रहेछ भनेर च्याएर बस्नुभएका मेरा दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई एकमुष्ट नमस्कार, जय घन्टी। विशेष गरेर म आफ्नै क्षेत्रको विषयमा भन्न चाहन्छु। सुनसरी क्षेत्र नम्बर 1 का आदरणीय मतदाताज्यूहरू, 30-40 वर्षदेखि केही नगरेका मान्छेहरू फेरि रङ फेरेर तपाईँहरूको घर दैलोमा आइरहेका छन्। खबरदार गर्नुहोला। अब पालो घन्टीको 2079मा 16,606 मत दिएर।
देशमा दायाँ बायाँ कतै नहेरी आँखा चिम्लेर मतपत्र नलतपतिने गरी घन्टीमा मतदान गर्नुहुन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद अर्जुन घिमिरे सर, तपाईँले यहाँ उपस्थित जनसमुदायलाई मनोरञ्जन गराइदिनु भयो। अब मन्तव्य धेरै छैन, ढुक्क हुनुहोस्। कति भाषण सुन्ने कति भाषण सुन्ने भनेर तपाईँहरू उभिराख्नु भएको छ। अब मन्तव्य एकदमै थोरै छ। प्रकाश सर पनि रेडी भएर बसिराख्नु भएको छ तपाईँहरू समक्ष आउनलाई। त्यो भन्दा अगाडि परिवर्तन उद्घोष सभाको जुन मेन प्रवेशद्वार छ, तपाईँहरूले त्यहीँबाट यो स्टेजसम्म अलिकति भए पनि बाटो बनाइदिनुहोस्, दुईजना छिर्ने गरी यसरी बाटो बनाइदिनु भएन भने रवि दाई, बालेन दाईलाई आउन यहाँसम्म अलि अप्ठ्यारै हुन्छ। अबको पालो सुनसरी क्षेत्र नम्बर 3 निर्वाचनको बेला बेलामा पत्र पत्रिकामा हेर्नुहुन्छ के आउँछ भन्दाखेरि घन्टीको उम्मेदवारसँग 2 करोड रुपियाँ माग्यो, अनि उम्मेदवारी नदिएर स्वतन्त्र उठ्यो भन्ने खालको कुरोहरू पनि आउँछ। हामीले स्वयं मैले व्यक्तिगत रूपमा एकजना उम्मेदवार जो इटहरी पचरोकी निवासी हुनुहुन्छ, जो 79 सालको निर्वाचनमा 20-21 हजार रुपियाँ मात्रै खर्च गरेर प्रतिनिधि सभामा पुग्नुभयो र यसपालि पनि सुनसरी निर्वाचन क्षेत्र नम्बर 3बाट 1 रुपियाँ खर्च नगरिकन आफूसँग पैसा नहुँदाखेरि फेसबुकमा क्युआर कोड हालेर मलाई निर्वाचन खर्चको लागि, झन्डा ब्यानर पर्चाको लागि सक्दो ऐच्छिक रूपमा सहयोग मागेर पैदल हिँडेर पनि अहिले निर्वाचन लड्दै हुनुहुन्छ। अब निर्वाचन लड्नलाई पैसा चाहिँदैन, काम चाहिन्छ, जनताले भोट दिन्छ भन्ने कुरा साबित गर्नलाई र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यसै धरती पुत्र सुनसरीका छोरा तपाई हाम्रो दाजुभाइ पचरोकी इटहरी निवासी अशोक कुमार चौधरीलाई 3 मिनटभित्र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय घन्टे अशोक सरको लागि खोइ त ताले। अशोक सर एकैछिन एकैछिन, त्यो बेरिकेड तपाईँहरूले भाँच्न आँट्नु भएको छ। हामीले सभ्य तरिकाले कार्यक्रम चलाउने भन्दैछौँ। कृपया 2-3 कदम अलिकति पछाडि गइदिनु न, त्यो बाँसमा टाँसिनै पर्छ भन्ने छैन। सबै आमा बुवाहरूसँग दाजुभाइसँग मैले अनुरोध गरेँ, अलिकति एक पछाडि सरिदिनु होला। त्यो बिचको भाग अलिकति खाली छ, 2 कदम पछाडि सरेर पनि तपाईँले त्यहाँबाट रवि दाईलाई र हाम्रो भावी प्रधानमन्त्रीलाई मजाले हेर्न सक्नुहुन्छ। प्लिज, मैले हात जोडेँ, एक सच्चा नेपालीको नाताले, एउटा सच्चा देशभक्त नागरिक भएको नाताले त्यो ब्यारिकेड भन्दा 2 कदम पछाडि सरिदिनु होला। मैले अनुरोध गरेँ, सुनेर एक कानले सुनेर अर्को कानले उडाइ मात्रै नदिनुहोस्। कृपया त्यो समस्यालाई अगाडिका मान्छेहरू अलिकति पछाडि गइदिनु भयो भने धेरै सहज हुने थियो। अब उज्यालो नेपाल पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने उज्यालो नेपाल पार्टीका इनरुवा अध्यक्ष रामचन्द्र मेहताज्यू, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभएको छ। साथै उज्यालो नेपाल पार्टीका सचिव महेन्द्र यादव, उज्यालो नेपाल पार्टीका सचिव बच्चालाल यादव, उज्यालो नेपाल पार्टीकै सदस्य बच्चालाल बुधलाल गया, मोहम्मद जवाहर अन्सारी, अवध नारायण यादव लगायत रामचरण मेहता, तफेजुल अन्सुरी, अशोक मेहता, कामेश्वर मेहता, जगमाया मेहता, देवनन्दन।
उपस्थित सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जय देश, जय घन्टे। आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जेएनजी युवा साथीहरू, आमन्त्रित देशका चौका मनका ढुकढुकी बालेन्द्र शाह बालेनज्यू, अबका भावी प्रस्तावित प्रधानमन्त्री, उहाँ पनि इटहरी आइसक्नु भएको छ। भर्खरै मैले फोनबाट उहाँलाई स्वागत गरिसकेको छु। एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरौँ। आदरणीय आमा बुवा, लामो समयको प्रतीक्षापछि यो देशमा परिवर्तन हुँदैन भन्नेहरूलाई आम नेपाली जनताले अब फागुन 21 गते घन्टी बजाएर परिवर्तन कसरी हुन्छ, परिवर्तन कसरी हुन्छ एकचोटि देखाइदिनेछन्। सबैजना तयार हुनुहुन्छ छैन त? त्यसो हुँदाखेरि आदरणीय आमा बुवा, लामो समयदेखि हामीले हालेका मतहरू विभिन्न दलहरूलाई, विभिन्न पार्टीहरूलाई हामीले जिताएर पठाएका थियौँ, तर उनीहरूलाई हामीले हालेको मतबाट उनीहरू महलमा पुगे। आज हाम्रो अवस्था जिउको त्युँ छ। त्यसका खातिर स्वागत सम्मान गर्न चाहन्छौँ। एकचोटि सुनसरीले ताली बजाइदिनुहोस्, सम्मान गरिदिनुहोस्। आदरणीय आमा बुवा, हामीले पटक पटक हालेका भोटले, पटक पटक हालेका भोटले हामीले जसरी दुःख पायौँ, अब दुःख पाउनु पर्ने स्थिति गए। राष्ट्रिय स्वतन्त्र पार्टी अब आउँदै गर्दा के के गर्छ त, सुनसरी क्षेत्र नम्बर 2 मा चाहिँ के के हुन्छ त भन्ने सन्दर्भमा हामीले हाम्रो घोषणा पत्र सार्वजनिक पनि गरिसकेका छौँ।
आज म प्रदेशको महामन्त्रीको हैसियतले 14वटै जिल्लालाई सम्बोधन गर्न पनि चाहन्छु। हाम्रो निर्वाचन क्षेत्र त सबै साथीहरूले यसपटक सुनसरी क्षेत्र नम्बर 2 मा सुनसरी क्षेत्र नम्बर 2 को वाचा पत्र तयार गर्दै गर्दा यहाँका पत्रकार, बुद्धिजीवी, युवा, आमा बुवा सबैजना मिलेर हामीले सामूहिक रूपमा हाम्रो प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसो हुँदाखेरि यहाँ केही पनि भ्रम छैन। अब विकास हुने कुरामा भ्रम छैन, अब सुनसरी विकास हुने कुरामा भ्रम छैन। त्यसो हुँदाखेरि अब सुनसरी अगाडि बढिसकेको छ भने हामीले 14वटा जिल्लाहरूमा 101 हुनहार, 101 हुनहार युवाहरूलाई अहिले मैदानमा उतारेका छौँ। त्यसो हुँदाखेरिमा यहाँहरू सबैले हरेक जिल्लामा, हरेक निर्वाचन क्षेत्रमा, 28वटा निर्वाचन क्षेत्रमा यसचोटि घन्टीलाई मात्रै, अरूलाई होइन, घन्टीलाई मात्रै मत हालेर यसचोटि जिताउनु पर्नेछ। र यो कार्यमा सबैलाई सहयोग गरिदिनु हुन कोशी प्रदेश निवासी मेरा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। हामी मैदानमा छौँ, तर हाम्रा भाइहरू, हाम्रा छोराहरू आफ्नो आफ्नो जीवनयापन गर्नको लागि, आफ्नो सन्तान पाल्नको लागि यतिखेर विदेशी भूमिमा पसिना बगाइरहेका छन् र सबैलाई जिताउनको लागि त्यहाँबाट संकल्प गरिरहेका छन्। उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूले अब चाँडै नै जसरी निराशा लामो समय देशमा जुन किसिमको निराशा फैल्यो, देशमा बेरोजगार समस्या आयो, देशमा गरिबी फैल्यो, यो चाँडै अब राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा हामीले यो सारा कुरा समाधान गर्नेछौँ र विदेशमा रहेका हाम्रा हुनहार युवालाई देशमै फर्काउने म संकल्प पनि गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, लामो समय हामीले धेरै गरिबी भोग्यौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 5 वर्षभित्रमा
हुँदा तिमी पर पर।
You forgot your umbrella leaning by my kitchen door. Handle chip, little storm souvenir. Coffee rings on the table. Your laugh still in the hall. Weather accents clear, but I feel rainfall left over umbrella. Guess you're coming back someday, or maybe it's just clutter I can't throw away. Leftover umbrella, keeping all this space for you. Sky outside is perfect, inside feels like rain still breaking through. I wear your old sweater to take the trash downstairs, nod to the neighbor like this is how it's always been. I almost send a message, hey, you left something here. Type it out, then delete it. Let the thunder disappear. Leftover umbrella, guess you're coming back someday, or maybe it's just clutter I can't throw away. Leftover umbrella, keeping all this space for you. Sky outside is perfect, inside feels like rain still breaking through. Maybe I move it to the closet. Maybe I leave it where it stands. Tiny plastic weather prophet telling me
रहरले आफ्नै छोराछोरीको रहर बिर्सेको छ। रियादबाट हिँडेको एउटा रनेले पुरानै पार्टीमा लागेको भनेर घरभित्र पस्न नदिएपछि, पुरानै पार्टीमा बाउ लागेकोले घरभित्र पस्न नदिएपछि साथीको होस्टेलमा सुटकेस बिसाएर अभियानमा हिँडेको छ अस्ट्रेलियाबाट फर्केको बिस्ने। गएको ऋण पनि राम्रोसँग तिरिएको छैन, गएको ऋण पनि राम्रोसँग तिरिएको छैन, तर गएको 6 महिनामै छुट्टी आएको छ जापानबाट रतन भाइ। जीवनमा पहिलो पटक आफ्नो सेठलाई 10 दिनको छुट्टी मागेकी छिन् चुनमाया दिदीले र मनमा नै सोचेकी छिन्, अब मेरो छोरीले कुवेतमा कुचो लाउन नपरोस्। कुवेतबाट आउँदैछिन् चुनमाया दिदी भोट हाल्नको लागि। यसरी बम्बईबाट, यसरी कुवेतबाट, यसरी साउदीबाट, यसरी जापानबाट, यसरी अस्ट्रेलियाबाट फर्किनेहरूले बरु परिवारको लागि मिठाई किन्न बिर्सेका होलान्, तर आफ्नो सुटकेसमा रवि र बालेनको फोटो टाँस्न बिर्सेका छैनन्। र त्यो सुटकेसमा लेखिएको छ भोट फर चेन्ज। यसपालि अचम्मै भएको छ। मैले जीवनमा दुई चारवटा निर्वाचन देखेको छु, तर यस्तो माहौल यस अगाडि कहिल्यै देखेको थिएन। आदरणीय रवि दाई, बालेनजी, तपाईँहरू बाटोमा हिँड्दै गर्दा परबाट एउटा बुढी आमाले लौरो टेकेर मन्टो तन्काई तन्काई तपाईँलाई हेरिरहेकी छिन् र मनमा नै सोचिरहेकी छिन्, अब यिनीहरू आए भने मेरो दमको दबाई पनि सस्तैमा मेरो नजिकैको हस्पिटलमा आउनेछ। एउटा बुढी आमाले सपना देखेकी छिन्। तपाईँहरू बाटोमा हात हल्लाउँदै हिँड्दै गर्दाखेरि परबाट एउटा बाजेले आफ्नो नातिलाई काँधमा राखेर कुर्कुच्चा उचाली उचाली देखाइरहेका छन्, हेर नाति, ऊ तिनीहरू सरकारमा आए भने तेरो लागि कापी कलम आउनेछ, तेरो।
भाषण त सुन्नु न हौ।
आउनु न, सुन्नु न, के भन्छ इटहरी हाम्रो ठाउँमा आएर के भन्दा सुन्नु परेन।
धेर बोल्दैन के, दुई तिन वचन बोल्छ।
अनि हाम्रो ठाउँमा आएर यो।
हो नि।